आदरणीय दर्शकबिनहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस बिहानी इन्टरटेनमेन्ट च्यानलमा। दर्शकबिनहरू, आज हामी कुरा गर्दैछौँ घटस्थापना दिनबाट देशभरका हलहरूमा लागेको चलचित्र छक्का पन्जा 3 को 3 दिने बक्स अफिस कलेक्सन कस्तो रह्यो त आजको यस रिपोर्टमा हामी तपाईहरुलाई जानकारी गराउनेछौँ। दर्शकबिनहरू, छक्का पन्जा 3 नेपाली चलचित्र जगतमा एउटा ब्रान्ड नै बनिसकेको छ र यसका अघिल्ला दुई संस्करणले पनि बक्स अफिसमा कीर्तिमान व्यापार गरिसकेका छन्। हजुर दर्शकबिन, छक्का पन्जा 3 को तेस्रो संस्करणले पनि बक्स अफिसमा राम्रो कमाई गर्दै अघि बढेको छ र दर्शकबिनहरू, यसपटक फिल्म क्रिटिक्सहरूबाट समेत राम्रो प्रशंसा बटुल्न सफल भएको फिल्म छक्का पन्जाको तेस्रो सिक्वेलले 3 दिनमा 3 करोड 37 लाख माथिको कारोबार गरेको छ। हो दर्शकबिन, पहिलो दिन अल नेपाल 1 करोड 31 लाख ग्रस कारोबार गरेको फिल्मले बुधबार, बिहिबार र हिजो शुक्रबार गरेर अल नेपाल 3 करोड 37 लाख ग्रस कारोबार गरेको। पहिलो दिन मोफसलतर्फ यो फिल्मले 57 लाख र राजधानी टेरिटोरीबाट 74 लाखको बम्पर कलेक्सन गरेको थियो। हो दर्शकबिन, यो 3 दिनमा फिल्मले मोफसलतर्फ मात्रै 1 करोड 50 लाखको कारोबार गरेको छ भने राजधानीतर्फ 1 करोड 87 लाखको कलेक्सन गरेको छ। तसर्थ यो 3 दिनको कुल कलेक्सन जोड्दा छक्का पन्जा 3ले 3 करोड 87 लाख कलेक्सन गरेर आफूलाई हिट फिल्मको रूपमा उभ्याउन करिब सफल भएको छ भन्दा अब फरक नपर्ला। हो दर्शकबिन। दर्शकबिनहरू, दीपक दिपाको यो पाँचौं प्रोजेक्ट उनीहरूको करियरकी पाँचौं निरन्तर हिट श्रृङ्खला भइदिनुका साथै पछिल्लो एक दशकमा लगालग पाँचवटा हिट फिल्म दिने मेकरका रूपमा पनि उनीहरू चिनिएका छन्। हो दर्शकबिन, यसै गरी आज शनिबार परेकाले पनि बिहानैदेखि हलहलमा दर्शकहरूको बाक्लो उपस्थिति देखिएको छ। 2 करोड लागतमा बनेको यो फिल्मले न्यू मिडिया राइट्स र ओभरसिज राइट्स बेचेर 1 करोड उठाइसकेको छ भने हाइएमी लगायतका विभिन्न ब्रान्डसँग सहकार्य गरेर 80 लाख रुपियाँ उठाएको थियो। तसर्थ लगानी उठाउन 20 लाख मात्र बाँकी रहँदा हलमा आएको यो फिल्मले रिलिजको पहिलो दिन बिहानीका सोहरूबाटै आफ्नो लगानी उठाएर नाफातर्फ अगाडि बढिसकेको जानकारी हामी तपाईहरुलाई दिन चाहन्छौँ। हो दर्शकबिन, तपाईहरु यो फिल्म हेर्नुभयो कि नै? हेर्नुभएको छ भने तपाईहरुलाई छक्का पन्जा 3 कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईहरुको दिन शुभ रहोस्। जय नेपाल।